नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 18 गते बुधबार, इस्वी सम्वत 2022 जुन 1 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष द्वितीय तिथि, मृगशिरा नक्षत्र दिउँसो 12:12 रहनेछ। त्यसपछि आर्द्रा नक्षत्र सुरु हुनेछ। शूल योग, बालवकरण, आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज वन उपभोक्ता दिवस। त्यस्तै रुद्री हवन, पसल शुभारम्भ र पास्नीको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आम्दानीका मार्गहरूमा गतिरोध हुनेछ। आर्थिक रूपमा सङ्कटको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी खर्चमा बढोत्तरी हुनेछ। कसैको उक्साहटमा लागेर अथवा लहै लहैमा लागेर फजुल खर्च नगर्नुहोला। त्यसैगरी आजको दिनमा प्रशासनिक तथा सरकारी क्षेत्रका कार्यहरूमा पनि विलम्ब हुने अथवा झन्झटको अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ अथवा कुकर्महरूतर्फ मन अग्रसर हुने अवस्था पनि रहेको छ। त्यतातर्फ मनलाई जान नियन्त्रण गर्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरूले प्रवेश पाउनेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद हुने अथवा सवारी साधन खरिद बिक्री गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। भूमि भवन वाहनको कारोबार गर्नुभयो भने पनि आजको दिनमा उल्लेख्य रूपमा अपेक्षित रूपमा फाइदा प्राप्त गर्न सकिनेछ, मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा पनि नयाँ तथ्य पत्ता लाग्ने अथवा नयाँ ज्ञान प्राप्ति हुने अवस्था रहेको छ। मान्यजन, गुरुजन अथवा मातापिताको आशीर्वाद लिएर कुनै काम गर्नुभयो भने आजको दिनमा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले उचित अथवा अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने, आँटे तागेका काममा सफल भइन नसकिने, त्यसैगरी आजको दिनमा शत्रुहरूले पनि तपाईँका कामहरूमा बाधा व्यवधानहरू पुर्याउने, मित्रजनहरूबाट पनि उचित रूपमा सहयोग नहुने र आर्थिक रूपमा पनि दुर्बल भइने अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक लेनदेनमा सहभागी नहुनुहोला, किनभने आजको दिनमा गरिएका कारोबारहरूबाट तपाईलाई विश्वासघात हुन सक्छ अथवा धोका प्राप्त हुन सक्छ। त्यसैगरी नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि त्यति उपयुक्त छैन। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा केही खटपटको अवस्था सिर्जना हुन सक्छ। यद्यपि प्रेम जीवनमा भने विश्वासको वातावरण तयार हुने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट उचित रूपमा अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कसैलाई दिएको सल्लाहको कारणले गर्दाखेरि उसबाट जस प्राप्त गर्न सकिनेछ अथवा त्यो सफल भएको कारणले गर्दाखेरि तपाईँलाई अत्यन्तै श्रद्धा सम्मान गर्नेछ। मान सम्मान र पुरस्कार प्राप्त गर्न सकिने योग रहेको छ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरूबीच प्रशंसा हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा पुर्याउनेछ। त्यसैगरी मुद्दा मामिलाहरूबाट पनि अथवा वाद विवादहरूबाट पनि आजको दिनमा छुटकारा पाइनेछ। झन्झटहरूबाट मुक्ति मिल्नेछ। त्यसैगरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धीलाई पराजित गरेर आफू अगाडि आउन सकिने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा भने केही आलस्यताको स्थिति देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने अवसरको रूपमा आजको दिनलाई उपयोग गर्नुभयो भने पक्कै पनि त्यसले अपेक्षित रूपमा फाइदा दिलाउनेछ। त्यसै गरी आम्दानीका अन्य मार्गहरू पनि पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। बौद्धिक क्षेत्रको उपयोग गर्नुभयो भने बौद्धिक सम्पत्तिको, आफ्नो बौद्धिक सम्पत्तिको उपयोग गरेर आय आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ भने धार्मिक कार्यहरूमा मन प्रवृत्त हुनेछ। परोपकारात्मक अथवा सेवामूलक कार्यहरूमा गरिएको कामबाट अथवा त्यस्ता क्षेत्रमा गरिएको समयको लगानीबाट आत्मसम्मान र आत्मसन्तुष्टि प्राप्त हुने योग छ र तपाईलाई सबैले प्रशंसा गर्नेछन्, मान सम्मान र श्रद्धा व्यक्त गर्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सरकारी पक्षबाट दण्ड जरिवाना प्राप्त गर्न पर्नुपर्ने अथवा त्यस्तो अवस्था सिर्जना हुन सक्ने, निर्णयहरू विवादित हुने अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित रूपमा काम पुरा गर्न नसकिने, त्यसै गरी आँटे ताकेका काममा पनि सफल भइन नसकिने, धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको हुनाले आजको दिनमा केही संयमित भएर, केही अनुशासित भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाजुभाइको सहयोग लिएर कुनै काम गर्नुभयो, कुनै काममा अगाडि बढ्नुभयो भने त्यसबाट तपाईलाई फाइदा मिल्नेछ अथवा सफल हुन सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा अत्यन्तै सुमधुरता आउनेछ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार हुनेछन्। त्यसै गरी प्रेम जीवनमा पनि विश्वासको वातावरण तयार हुनेछ र विलासिताका वस्तुहरूमा मन जानेछ, त्यस्ता वस्तुहरूको खरिद बिक्री गरिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। यात्राको क्रममा केही असुविधाहरू, असहजताहरूको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ भने स्वास्थ्यमा पनि केही चुनौतीहरू, जटिलताहरू, समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी शत्रुहरूले तपाईँका कामहरू बिगार्नको लागि उनीहरू अत्यन्तै प्रयासरत रहनेछन्। उनीहरूबाट चनाखो भएर काम गर्नुहोला। आफ्ना कुनै पनि योजनाहरू सार्वजनिक नगर्नुहोला। त्यस्ता योजनाहरू तपाईँले सार्वजनिक गर्नुभयो भने कसैले काम बिगारिदिन सक्छ। त्यस्ता योजनाहरूबाट तपाईँलाई उनीहरूले आफू अनुकूल प्रयोग गर्न सक्छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शरीरमा पनि आलस्यता उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवनमा असमझदारीहरू, विवादहरू कायम हुनेछन्। त्यसै गरी आजको दिनमा गरिएको लगानीले पनि उचित रूपमा प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने खर्च बढी भए पनि त्यसले दीर्घकालीन रूपमा प्रभाव पार्नेछ। बोलीको मिठास बढ्नेछ। व्यक्तिहरूसँगको सम्बन्धमा सुमधुरता आउनेछ। बिग्रिएका सम्बन्धहरू अनुकूल भएर जानेछन् भने मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। आँटे ताकेका कामहरू पनि पुरा हुनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य रूपमा विश्लेषणात्मक प्रस्तुति प्रस्तुत गरिसक्यौँ र तपाईँले आफ्ना सकारात्मक कर्महरूद्वारा राशिफलमा भएको नकारात्मक फललाई पनि न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।